स्टेडियम बन्न कति समय लाग्ला, तपाईँको भित्रबाट के छ त्यस्तो?
अब कति क्यापासिटीको स्टेडियम बन्छ भन्ने कुरा हो, होइन। अब I think या अब लाग्नुपर्ने पनि छ, next edition of Nepal Premier League flood लाइट्समै गर्ने इच्छा छ, सपना छ। अब यो 2-4 दिन अब त घरेलु प्रतियोगिता सुरु छ, अब लाग्नेछौँ, होइन। अब मलाई त अरू के आउँदा पनि आउँदैन, होइन। अब यो क्रिकेट सङ्घमा छु, अब क्रिकेट मनपर्छ र लाग्दाखेरि सायद 8-10 हजार क्यापासिटी भएको चाहिँ, होइन, 10 महिनाभित्र हामीले एउटा stadium under flood lights, flood light हाल्न 2.5-3 महिना जतिमा सम्पन्न हुन्छ। टेन्डरको प्रक्रिया कम्प्लिट हुने हो भने या प्राइभेट इन्भेस्टर्सहरू खोजेर भए पनि, होइन, टियु छ, तल्लो मूलपानी होला, माथिल्लो मूलपानी छ, पोखराको रङ्गशाला छ, रूपन्देहीमा रङ्गशाला छन्, त्यो अप्सन्सहरू छन् नि त। त्यसै त्यो सोचेर अगाडि बढ्छु। अब यति टाइममा भन्दा पनि नेक्स्ट 10 मन्थ्सभित्र या एक वर्षभित्र चाहिँ फ्लड लाइट चाहिँ फर्स्ट प्रायोरिटीमा राखिनु पऱ्यो। अहिलेकै टियुमा पनि केही नभएर फ्लड लाइट राखेर अझ अलिकति व्यवस्थित गर्न सक्यो भने त्यसले पनि एउटा छुट्टै ऊर्जा दिन सक्छ जस्तो लाग्छ। बट नेक्स्ट 12 मन्थ्सभित्र अहिले राज्यले जसरी यसलाई हेरिदिनु भएको छ र नेपाल क्रिकेट सङ्घसँग जसरी समन्वय भएको छ, फ्लड लाइट र एटलिस्ट 8 to 10,000 क्यापासिटीको चाहिँ 10 महिनाभित्र बन्ला कि। अब क्यापासिटी नबने फ्लड लाइट चाहिँ राख्नै पऱ्यो।
क्यानको सचिव भइराख्दा अर्कोतिर चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दा बन्दै रोकियो। तपाईँ क्यानको तर्फबाट त्यो रङ्गशालालाई कसरी हेर्नुहुन्छ अनि त्यो किन बन्न सकेन? त्यत्तिको रङ्गशाला बन्नु पर्थ्यो कि पर्थेन, अथवा काठमाडौँमा बन्नु त्यहाँ बन्नुमा के फरक छ?
त्यति बेला त्यो कन्सेप्ट आएको बेला समन्वय गरेर नै काठमाडौँ बाहिर लानुपर्छ भनेर हामीले ध्रुव सुन्दरी फाउन्डेसनलाई पनि एउटा सुझाव जस्तो दिएका छौँ। उहाँहरूले त्यहाँ जग्गा पाउनुभयो, गर्नुभयो। अहिले लास्ट 4 महिना 5 महिनाको काम गर्ने गतिविधि हेर्ने हो भने 2026को एनपिएल लगायत इन्टरनेसनल म्याच त्यहाँ हुने अवस्थामा काम भइरहेको छ। त्यसैले अब फेरि अघि त्यो इतिहास यसले गर्यो यसले गरेन भनेर कोट्याउन थाल्यो भने समय खेर जान्छ। तर अहिले भरतपुर महानगरको प्रमुख को प्रायोरिटी उहाँको त्यो सहरलाई नै गरेको जुन कन्ट्रिब्युसन्स छ त्यसमा क्रिकेट ग्राउन्ड पनि एउटा जोडिएको छ र अब काम गर्ने मौका हो, होइन। टेन्डरहरू प्रक्रियाहरू सबै त्यहाँ पुरा भइसकेका छन् भनेपछि यो टेन्डर निकाल्ने सबभन्दा गाह्रो प्रक्रिया चाहिँ यो रहेछ कि। सो टेन्डर निस्किसकेपछि बन्छ। अब बन्ने नबन्ने कुरामा अहिले धेरै कामहरू भइरहेका छन्। सो आशा गरौँ 8 महिनामा बन्छ भने के थाहा त्यही हुन्छ कि अर्को वर्ष, होइन। त्यसैले let's be positive, होइन। अब त्यो सँगसँगै अस्ति आइसिसीको प्रतिनिधिहरू पनि पोखरा रङ्गशालामा पनि जानुभएको थियो। अब त्यो माछापुच्छ्रेको ब्याकग्राउन्डमा त्यो पोखरा प्रिमियर लिग हामीले आयोजना गर्दाखेरिको त्यो भ्यू भनेको संसार अगाडि गएको थियो। त्यसैले अब अपर्च्युनिटी छ हाम्रो लागि, तर यसमा क्रिकेटसँग त लागेर चाहिँ अलिकति गाह्रो छ, because हामीसँग त धेरै कामहरू छन् नि त। नेसनल टिम हेर, महिला टिम हेर, पोलिसी बनाऊ, बजेट खोज्नु पर्यो, घरेलु क्रिकेट यो भन्दाखेरि I hope अब प्रायोरिटीमा चाहिँ एउटा गभर्नेन्सको राम्रो टिम बनाएर पूर्वाधार मात्र बनाउनको लागि डेडिकेटेड टिम बनाइदिने हो भने चाहिँ रिजल्ट्स चाहिँ चाँडो देखिन सक्छौँ।